माफी पाएका रेशमलाल चौधरीलाई रिहा गर्दा सामाजिक सञ्जालमा निकै चर्को विरोध, जनताहरू सडकमा उत्रिन थाले। गणतन्त्रप्रति वितृष्णा छर्ने प्रयास कदापि असफल नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। रेशमलाल चौधरी छुटेपछि रमेश खरेलको आक्रोश, अति भयो, अब यी गणतन्त्रका कुपुत्रहरूलाई विस्थापित गरौँ। चौतर्फी विरोधका बीच रेशमलाल चौधरी भए रिहाई। के भएको थियो त टिकापुर घटनाकाण्ड? कसरी मारिएका थिए त 8 जना प्रहरी? यसबारे सम्पूर्ण जानकारी। सर्वोच्च अदालतको आदेशमाथि सरकारको चुनौती। रेशमलाललाई चौधरीलाई कैदी माफी दिने मन्त्री परिषदको निर्णयको चौतर्फी विरोध। प्रधानमन्त्री प्रचण्डलाई बास्कोटाको प्रश्न। भारत भ्रमणको बेला सुटुक्क ऊर्जा व्यापार गर्ने सम्झौता गरिरहनु भएको छ। पूर्व राजालाई कर्णालीका मुख्यमन्त्रीको चेतावनी, डाँडा कटाउन नपरोस्। र पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुभाषचन्द्र नेमाङको सुझाव, ज्ञानेन्द्रजी दल खोलेर राजनीतिमा आउनुहोस्, मेरो शुभकामना। प्रधानमन्त्री दाहालसँग भेट गर्न बालुवाटार पुगे रेशमलाल चौधरी। कोशी नाम खारेजीको आन्दोलन, 40 राउन्ड हवाई फायर, 62 जना भन्दा बढी घाइते। आज पनि मचियो निकै ठुलो हङ्गामा। माओवादी छाडेका टोपबहादुर रायमाझीमाथि प्रचण्डले फायर खोलेको एमाले सांसद शाहीको टिप्पणी। अन्तत रेशमलाल चौधरी रिहाई भएपछि जताततै निकै ठुलो विद्रोह। रेशमलाल छुटेपछि रमेश खरेलले पोखे निकै आक्रोश र सामाजिक सञ्जालमा पनि सरकारको उत्तिकै विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत हत्यारा नेता रेशमलाल चौधरीलाई जेलबाट सरकारले मुक्त गराएपछि जताततै आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता टिकापुर घटनामा अदालतबाट दोषी ठहर भएका थारू नेता रेशमलाल चौधरीले आम माफी पाएर जेलमुक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले आक्रोश पोखेका छन्। तीन तहको अदालतबाट जन्मकैद पाएको व्यक्तिलाई आफ्नो स्वार्थी पूर्तिका लागि रिहा गरिएको भन्दै उनले आक्रोश पोखेका हुन्। गणतन्त्र स्थापना भएको 15 वर्ष पुगेछ, शुभकामना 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 उनले बताएका छन्। अपराधी, भ्रष्टाचारी, अपहरणकारी, लुटेरालाई कानुनी राज्यको धज्जी उडाई कानुन बमोजिम कारबाही नहुने र अदालतबाट सजाय पाएकालाई समेत गणतन्त्र दिवसको नाममा आफ्नो स्वार्थको लागि रिहाई गरिने र अन्धभक्तहरू 100 किलोको फुलमाला र पार्टीको झण्डासहित स्वागत गर्न ओहिरिने रमेश खरेलले भनेका छन्। अब त अति भयो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हुने निर्वाचनमा चनाखो र विवेक भई गणतन्त्रका कुपुत्रहरूलाई विस्थापित गरौँ भनेर उनले निकै आक्रोश पोखेका छन्। रेशमलाल चौधरी छुटेपछि रमेश खरेलले आक्रोश पोख्दै अब त अति भयो, अब त यी गणतन्त्रका कुपुत्रहरूलाई, कुपात्रहरूलाई विस्थापित गरौँ भनेर यस्तो बताएका छन्। दर्शकबिन, आम माफी पाएका रेशमलाल चौधरी रिहा भएपछि सामाजिक सञ्जालमा भने चर्को विरोध भएको छ। टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशमलाल चौधरी रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा रेशमलाल चौधरी सहित 19 जनाको कैद सजाय माफी गरेपछि रिहाई भएका हुन्। टिकापुर घटनामा दोषी ठहर भएर तिनै तहको अदालतबाट जेल सजाय पाएका रेशमलाल चौधरी गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएसँगै छुटेका छन्। राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा आम माफी पाएका उनको स्वागतका लागि श्रीमती एवं नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी नेतृत्व एलिजा गौतम सहित पार्टीका नेता तथा कार्यकर्ता र शुभेच्छकहरू दिल्ली बजार कारागार पुगेको जानकारी प्राप्त भएको छ। उनीहरूले रेशमलाल चौधरीलाई फुलमालाले भव्य स्वागत गरेका छन्। उनको स्वागतका लागि आज बिहानै दिल्ली बजार कारागारमा नेता कार्यकर्ताहरूको भिड लागेको थियो, तर सामाजिक सञ्जालमा भने सरकारले गरेको यस निर्णयको चौतर्फी विरोध भएको छ। प्रधानमन्त्री प्रचण्डको समेत चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यता भने गणतन्त्र मा वितृष्णा छर्ने प्रयासहरू कदापि सफल नहुने प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रप्रति वितृष्णा छर्ने प्रयासहरू कदापि सफल नहुने बताएका हुन्। गणतन्त्र दिवसका अवसरमा टुलीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति वितृष्णा छर्ने र बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्ट्याउन भइरहेका प्रयास सफल नहुने समेत बताएका छन्। संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखिने कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणालीमाथि नै भ्रम छर्ने, वितृष्णा छर्ने यी प्रयासहरू कदापि सफल हुने छैनन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने किनकि लोकतान्त्रिकको विकल्प अझ सुदृढ लोकतन्त्र र गणतन्त्रको विकल्प उन्नत गणतन्त्रको हो, उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले गणतन्त्र दिगो हुनका लागि संविधान र कानुनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था हुनुपर्ने बताएका छन्। साथै आम जनताको जीवन स्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य प्रमाणित नहुने पनि उनले बताएका छन्। यस कुरालाई हामीले गम्भीरताका साथ मनन गरिरहेका छौँ। मनन गरी जनताको जीवन स्तरलाई यथाशीघ्र माथि उकास्ने प्रतिबद्धताका साथ काम कर्म क्षेत्रमा खटिनुपर्ने खाँचो रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले गणतन्त्र प्राप्तिका लागि पटक पटक भएका सङ्घर्ष राजनीतिक स्वतन्त्रता प्राप्तिका लागि मात्र सीमित नभई राजनीतिक परिवर्तन मार्फत देशको आर्थिक र सामाजिक अवस्था सुधार गरी नेपाललाई समृद्ध र समुन्नत मुलुकमा रूपमा स्थापित गर्नुपर्ने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता कोशी नाम खारेजीको आन्दोलनमा 40 राउन्ड हवाई फायर भएको छ। 62 जना घाइते भएका छन्। कोशी प्रदेश नाम खारेज गरी पुनः नामाङ्करण गर्नुपर्ने भन्दै पहिचानवादी पक्षधरहरूले आइतबारदेखि विराटनगरमा प्रदर्शन थालेका छन्। प्रदर्शनकारी र पहिचान प्रहरी बीच झडप हुँदा दिनभर विराटनगर तनावग्रस्त बनेको छ। झडपमा परी 37 जना प्रहरी र 25 जना भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। आइतबारदेखि सुरु हुने कोशी प्रदेश सभाको बजेट अधिवेशनका क्रममा प्रदेश सभा भवन घेराउ गर्नु पुगेका पहिचानवादी प्रदर्शनकारी र प्रहरी बीच पटक पटक झडप भएको हो। स्थिति नियन्त्रण लिन प्रहरीले 74 राउन्ड असुर ग्यास र 40 राउन्ड हवाई फायर गरेको थियो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार 79 जना शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा पहिचान पक्षधर आन्दोलनका शीर्ष नेतृत्वदेखि कार्यकर्तासम्म रहेका छन्। प्रदर्शनका क्रममा हिंसात्मक घटना हुन सक्ने भन्दै प्रशासनले शनिबार नै विराटनगरमा निश्चित स्थापनामा निषेधाज्ञा जारी गरेको थियो, तर आइतबार बिहानै निषेधाज्ञा तोडेको भन्दै 30 जनाभन्दा बढीलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। विराटनगरमा भेला भएका पहिचानवादी पक्षधर जिल्ला प्रशासन कार्यालय अगाडिबाट नाराबाजी सुरु गर्दै प्रदेशसभा भवन रहेको देवकोटा चोकमा पुगेका थिए भने प्रदेशसभा भवन वरपर प्रहरीले ब्यारिकेड लगाएर सुरक्षा व्यवस्थापन कडा गरेको थियो। तर पनि दर्शक महानुभावहरू, कोशीको नाम खारेजी गर्दै आन्दोलन हुँदा 40 राउन्ड हवाई फायर भएको छ भने 62 जनाभन्दा बढी घाइते भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न रेशमलाल चौधरी बालुवाटार पुगेको खबर प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोड बल लगाएर उनलाई छुटाएपछि उनी तुरुन्तै बालुवाटार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई कर्णालीका मुख्यमन्त्रीले चेतावनी दिँदै डाँडा कटाउन नपरोस् भनेका छन्। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले गणतन्त्रमाथि धावा बोल्नेहरूलाई डाँडा कटाउनु पर्ने चेतावनी दिएका छन्। प्रदेश सरकारको आयोजनामा भएको 16औं गणतन्त्र दिवस कार्यक्रममा बोल्दै उनले सो चेतावनी दिएका हुन्। मुख्यमन्त्री शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहका पछिल्ला अभिव्यक्तिहरूप्रति सङ्केत गर्दै भने विभिन्न कारण अहिलेको व्यवस्थाप्रति प्रश्न उठाउने कामहरू भइरहेको छ। म भन्न चाहन्छु, गणतन्त्रको विकल्प राजतन्त्र होइन, समाजवाद हुन सक्दछ। उनले भने मुख्यमन्त्री शर्माले देशमा आइपर्ने सङ्कटमा देशका राजनीतिक दलहरू एक ठाउँमा हुने गरेको बताउँदै उनले भने देशमा आइपर्ने सङ्कटमा देशका राजनीतिक दलहरू एकपटक एकै ठाउँमा हुनुपर्ने र हुने गरेका छन् र यो व्यवस्था दशकौं लामा सङ्घर्षको जगबाट आएकाले हो। डाँडा कटाउन नपरोस्, जनतालाई जिस्काउने काम कसैले नगरोस्, उनले जनतालाई भ्रमित गर्ने काम कसैले पनि गर्न नहुने भन्दै राजतन्त्रलाई चेतावनी दिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुभाषचन्द्र नेमाङले पनि ज्ञानेन्द्रजी दल खोलेर राजनीतिमा आउनु शुभकामना छ भनेका छन्। संविधानका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेमाङले विगतका कमी कमजोरी सच्याएर अगाडि बढ्नुमा नै 15औं गणतन्त्र दिवस मनाउनुको सार्थकता रहेको बताएका छन्। 70 वर्ष लामो जनचाहना बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता र समाजवाद उन्मुख संविधान बनाएर हामीले गणतन्त्रलाई संस्थागत गरायौँ उनले बताएका छन्। पहिलोपटक जनताको संविधान बनायौँ, नेपाली जनतालाई सार्वभौम सत्ता बनायौँ, जनताका अधिकार सम्पन्न गराएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनले भने दल खोलेर बस्न बताएका छन्।